मन्त्रीले भेट नदिँदा यहाँको गणतन्त्र जाँदो रहेछ भनेपछि कस्तो कस्तो ठाउँमा टेकेर गणतन्त्र ल्याएको रहेछ यहाँ।
आज तिनै नेपाली जनताले राज संस्थावादी शक्तिलाई मत दिएर सत्तामा पुर्याउँछन् भने झडप हुनुपर्ने कुनै कारणै छैन। यो वाहियात कुरा हो भने।
अब दुर्गा प्रसाईज्यू, भोलिको आन्दोलनमा कहीँ कतै त्यो भिडन्त हुने सम्भावना छ कि छैन? किनकि गणतन्त्रवादी र राजावादी बिचको यो आन्दोलन हो।
होइन, यसो भिडन्त भनेको आन्दोलनमा जे पनि हुनसक्छ नि, आन्दोलन भनेकै त्यही हो नि,
त्यसो भए भोलि जित कसको हुन्छ? निर्णायक भोलि भूमिका कसको खेल्छ?
जे पनि हुनसक्छ। भोलि नै राज संस्था स्थापना पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, त्यसैको लागि गरेको
भोलिको आन्दोलन राज संस्था पुनर्स्थापनाको आन्दोलनमा नेपाली जनताको स्वतःस्फूर्त सहभागिता छ र जति पनि देशका राज संस्थावादी शक्ति र भन्नलाई जुनसुकै आवरणमा गणतन्त्रवादी र धर्मनिरपेक्षतावादी भने पनि पशुपतिमा सुनको जलहरी चढाउने र उज्जैनमा गएर कामाख्या मन्दिरमा गेरु वस्त्र लगाएर नेपालमा 17,000 मान्छे मार्ने त्यो उहाँहरूको तिनीहरूका समर्थकहरू पनि सबै जनयुद्धका लडाकुहरू लगायतका र यो 20 वर्षमा सत्यनिरूपण तथा मेलमिलाप यो टिआरसी विधेयकको जे विवाद छ त्यसद्वारा पीडित लगायत सबैको समर्थन सहभागिता हुन्छ। यसमा आम सञ्चारलाई म दृढताका साथ यसमा दुविधामा नरहन निवेदन गर्छु।
तर राजावादी र गणतन्त्रवादी बीच भोलि मुठभेड भयो भने को जिम्मेवारी हुन्छ?
राज्यको जिम्मेवारी के हो? राज्यको जिम्मेवारी राज्यले विधि र शासन पद्धति शान्ति सुरक्षा निर्वाह गर्नु पर्यो र मैले सधैँ भन्ने गरेको छु, त्यो देशको राजकीय सत्ता र सम्प्रभु सत्ता त्यो देशका नागरिकमा निहित हुन्छ। हिजो यिनै नागरिकले तिमी गणतन्त्रवादीलाई मत दिएर सत्तामा पुर्याए भने आज तिनै नेपाली जनताले राज संस्थावादी शक्तिलाई मत दिएर सत्तामा पुर्याउँछन् भने झडप हुनुपर्ने कुनै कारणै छैन। यो
आन्दोलन। अब व्यवस्था परिवर्तन नभइन्जेलसम्म आन्दोलन जान्छ। आन्दोलन भोलि नै पनि सकिन सक्छ, पर्सि पनि सकिन सक्छ। व्यवस्था जतिखेर परिवर्तन हुन्छ, मुलुक हामीले जतिखेरसम्म हामीले राज संस्था स्थापना गर्न सक्दैनौँ त्यतिखेरसम्म आन्दोलन गइरहेको छ। त्यो सम्भव असम्भव भन्ने कुरो हुँदैन राजनीतिकमा, सम्भवै सम्भवको खेल हो राजनीतिक भनेको। किनभने 2052 सालमा जनयुद्ध सुरु गर्दा पनि नि त्यतिखेरका शासकहरूले त्यही भन्थे क्या, अहिलेका शासकहरूले भन्ने पनि त्यही हो होइन। अन्तिममा गएर गद्दीमा बसेपछि थाहा हुन्छ।
भोलि मुठभेडको स्थिति सिर्जना हुन्छ भन्ने कुरा छ नि, आकलन छ नि, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
मुठभेड यस्तो हुन्छ आन्दोलनमा। आन्दोलन भनेको कुरो के हुन्छ भने आन्दोलन यही नै गर्ने कुरा हो क्या।
दाइ टाउको अलि उता गराइदिन।
त्यो मुठभेड हुन्छ कि शान्तिपूर्ण हुन्छ त्यो भन्न सकिँदैन क्या आन्दोलनको टाइममा। मैले अहिले मुठभेड हुँदैन भनौँला, भोलि होला, भोलि हुँदैन भनौँला, ए होला भनौँला, नहुन सक्छ। आन्दोलन भनेको के हो भन्दाखेरि आन्दोलन किन हुन्छ? आन्दोलन भनेको एउटा आक्रोश हो, हो कि होइन? जनआक्रोश हो होइन?
लिङ्गदेनजीको सहभागिता हुन्छ कि हुँदैन भोलिको आन्दोलन?
लिङ्गदेनजीको सहभागिता लिङ्गदेनजीलाई नि सोध्नुहोस्, त्यो मलाई नसोध्नुहोस् होइन।
अब केपी ओलीले प्रतिगमनको यात्रा सुरु भइरहेछ भनेर भन्नुभएको छ नि तपाईँहरूलाई।
अनि केपी ओलीलाई हामीले गणतन्त्र ल्याएर प्रधानमन्त्री बनाएको होइन। भारतका प्रधानमन्त्रीले भेट नदिँदा यहाँको गणतन्त्र जाँदो रहेछ भनेपछि कस्तो कस्तो ठाउँमा टेकेर गणतन्त्र ल्याएको रहेछ यहाँ, कस्तो ठाउँमा टेकेर ल्याएको रहेछ गणतन्त्र। अनि एकछिन मारवाडी बिजुलीको पैसा तिर्नुपर्छ, तिराउने भयो कुलमानले भनेर कुलमानलाई हटाउने, अनि कम्बोडियामा लगेर लगानी गर्ने, उहाँहरू चाहिँ गमनकारी। अनि देशको पैसा बाहिर नलैजाउँ, युवा बाहिर नलकेटौँ, युवाहरूलाई नेपालीहरूलाई झुन्डिएर मर्न नदिउँ भनेर भन्दा त्यो चाहिँ प्रतिगमन हुन्छ, त्यसलाई प्रतिगमन भन्छ।
अब प्रचण्डले राजा ज्ञानेन्द्रप्रति लागेको त्यो गम्भीर आरोपप्रति तपाईँको के छ टिप्पणी?
भाइमारै भन्नुभयो।
प्रचण्डको कुरा एउटा कुरो के हुन्छ भने मान्छे भौलाएपछि नि आफ्नो हैसियतभन्दा तल खस्छ क्या। जब मान्छे आत्तिन्छ नि अनि जे पनि भन्छ क्या मान्छेले, त्यो आँटेको ऊ हो। म प्रचण्डसँग 20 वर्ष काम गरेको मान्छे हो, कस्तो छ मलाई बानी थाहा छ क्या। त्यसले गर्दाखेरि नि
अब यति बेला पूर्व राजालाई नै पक्राउ गर्ने भनेर धम्की दिइरहेछन् नि त प्रधानमन्त्रीले। अब सत्ता गठबन्धनमा पनि चर्चा छ अरे, अब राजालाई पक्राउ गर्ने भनेर भन्दैछन्, तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ।
कस राजालाई पक्रेर पहिला देखाउनु न, राजालाई पक्रेको एक घन्टामा नि यी सबैलाई हामी पक्रिन्छौँ, यी हामी पक्रिन्छौँ।
26 गतेको आन्दोलनमा तपाईँको सहभागिता हुन्छ कि हुँदैन? राप्रपाको आन्दोलनमा
26 गतेको आन्दोलन सान्दोलन म जान्दिनँ होइन।
हुँदैन तपाईँको?
होइन, म त्यस्तो आन्दोलन जान्दिनँ। हामीले सुरु गरेको भोलिदेखिको आन्दोलन हो, 26 गते नै पुग्दैन।
यिनीहरूको चाहिँ पार्टी कार्यालय ध्वस्त गर्नुपर्छ। अब कुनै पनि पार्टीको नेता र पार्टी हामीले चाहिँ राख्नेवाला छैनौँ र कुनै पनि सङ्गठन हामीले राख्नेवाला छैनौँ र हामी नागरिकहरूलाई आग्रह गरेका छौँ, सम्पूर्ण नागरिकहरू आउनुहोला, निमन्त्रणा गरेका छौँ र हामी राष्ट्रवादी शक्तिहरू एकजुट भइसकेका छौँ, नागरिकहरू पनि एकजुट हुनुहुनेछ आशा राखेका छौँ।
हेलो,
भित्रभित्र छ, बाहिर बाहिर
भित्रभित्र रहन्थ्यो, बाहिर बाहिर।
त्यो माइक दिनु न त्यहाँ।
जिज्ञासा राखेर मलाई तपाईँहरूले बोल्नको लागि भन्नुभयो र यहाँहरूको हामी यो देश हिन्दू अधिराज्य नेपाल सहितको राष्ट्र संस्था स्थापना हुनुपर्छ भनेर 2063 साल जेठ 4 गतेदेखि लागेका हौँ। हामी सडकमै छौँ, तर हिन्दू अधिराज्य नेपाल भन्ने साथीहरू धेरै कम पाउँथे त्यो बेलामा। तर अहिले 3 करोड जनताले नै 2 करोड 75 लाख जनताले चाहिँ हिन्दू अधिराज्य नेपाल सहितको राष्ट्र संस्था स्थापना गर्नुपर्छ भनेर सबैको आवाज आएको छ। त्यो आवाजलाई सबैले हातमालो गरेर बोली बोलीमा पुर्याएर मन वचन कर्मले हिन्दू अधिराज्य सहितको राष्ट्र संस्था स्थापना गर्ने र यो गणतन्त्र सहितको धर्मनिरपेक्षता र सङ्घीयता एकदमै खारिज गर्नुपर्छ। जरा त हल्लिसकेको छ, अब फेदै ढाल्ने एउटा दुईटा जरा पनि फाल्नको लागि हामी अब भोलिदेखिको 15 गतेदेखिको जनआन्दोलनमा सरिक भएर सबै देशवासी जनताहरूलाई आह्वान गर्दै भोलि तिनकुनेमा भेला हुने साथीहरूलाई अब गाउँ गाउँबाट आउनुभएको छ, सहर सहरबाट आउनुभएको छ, जिल्ला जिल्लाबाट आउनुभएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तर यहाँहरूले अब वारको पार नभइकन यहाँहरू घर फर्किने छैन भन्ने कुरा मैले विश्वास लिएको छु। यहाँहरू पत्रकार बन्धुहरू सबै काम गर्नेहरू चाहिँ हजुरहरू राष्ट्रको चौथो अङ्क हो, चौथो अङ्क हो। यो चौथो अङ्कले देशभरि देश विदेशमा सबै ठाउँमा प्रचार गरिदिनुपर्छ भन्ने कुरा हामीले मान्यता लिएका छौँ। तपाईँ पनि यो देशको जनता हो, म पनि यो देशको जनता हो, सबै नेपाली भएर यो अब परिवर्तनको सङ्घारमा पुगेको छ। अब तत्काल हामीले 2-4 दिनमा परिवर्तन गरेर पुरा गर्नुपर्नेछ।
यो देशलाई राजा किन आवश्यक पर्यो?
यो राजा आवश्यक परेको किन भन्दाखेरि हामी अभिभावक बिना भयौँ। अभिभावकको लागि पनि राजाको आवश्यकता र मौरीको रानो
राजतन्त्र केपी ओली, केपी ओली, राजतन्त्र दुर्गा दुर्गा राजतन्त्र राजतन्त्र पर्चने चोर पर्चने चोर पर्चने चोर पर्चने चोर केपी ओली केपी ओली राजा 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 राजा।
भित्र जाउँ सबै साथीहरू, नमस्कार। आज हामी चाबेलको चाहिँ स्मार्ट पार्टी प्यालेसमा छौँ र हामीले भोलिको जुन हाम्रो राष्ट्रवादी कार्यक्रमको लागि काठमाडौँको तीन कुनेमा हामीले चाहिँ सम्पूर्ण नागरिकहरूलाई आह्वान गरेका छौँ र सबै काठमाडौँ, भक्तपुर, ललितपुर र किर्तिपुरका स्थानीयवासीहरूलाई हामीले चुलो न्युतो निमन्त्रणा गरेका छौँ, पर्चा पम्पलेट दिएका छौँ, गाडी मार्फत गएर घर घरमा हात हातमा पर्चा बाँडेका छौँ। यदि कसैले पनि पाउनु भएको छैन भने सामाजिक सञ्जाल मार्फत सम्पूर्ण काठमाडौँ, भक्तपुर, ललितपुर र किर्तिपुरवासीलाई निमन्त्रणा गरेका छौँ। अहिले पनि निमन्त्रणा गरेका छौँ र भोलि पनि निमन्त्रणा गरेका छौँ। भोलि ठिक 10:30 बजे काठमाडौँको तीन कुनेमा सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, नागरिकहरू आइदिनु होला र हामी राष्ट्रिय झन्डामा आउनेछौँ। कुनै पनि पार्टीको झन्डा हामी ल्याउने छैनौँ र हामी राष्ट्रिय झन्डामा आउन अनुरोध गर्दछौँ। र जुन लघुवित्त, सहकारी बैङ्क, बिमा, इन्सुरेन्स पीडित जति पनि हुनुहुन्छ र मिटर ब्याज पीडितहरू हुनुहुन्छ, कालो सूचीमा रहनुभएको छ, ब्ल्याक लिस्टमा रहनुभएको छ र लिलाम बिक्रीमा जुन हुनुहुन्छ उहाँहरू पनि सम्पर्कमा आइदिनु होला।
जुन चाहिँ भ्रष्टाचारी तस्कर प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नेछौँ र नेपाली नागरिकहरूको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क गर्नेछौँ र नागरिकको 20 लाखभन्दा मुनिको ऋण मिना गर्नेछौँ। सनातन वैदिक धर्म हिन्दू राष्ट्र कायम गर्नेछौँ, राष्ट्र संस्था स्थापना गर्नेछौँ र सम्पूर्ण नेपालीलाई नेपालमै रोजगारको वातावरण सिर्जना गर्नेछौँ। र
तपाईँको आन्दोलनले राजा फर्कने कतिको सम्भावना देख्नु?
एकदम हामीले चाहिँ देखिसकेका छौँ। हामीलाई म अहिले दुर्गा प्रसाईज्यूको सचिवालयमा छु।